भौतिक संरचना बनाउने कलाकारले होइन, राज्यले हो। तपाईँले भरतपुरको चाहिँ के अरे क्रिकेट रंगशाला धुर्मुस सुन्तलीले बनाउन हुन्थ्यो कि हुन्थेन त्यो बहस गर्नुपर्छ। चाहे धुर्मुसले गरोस्, चाहे परशुरामले गरोस्, चाहे रमेश पौडेलले अथवा चाहिँ चाहे चाहिँ गोकुल बास्कोटाले अथवा तपाईँले।
अरू कसैले गरोस्।
तर राज्य नै आफू ठानेर चाहिँ सेलिब्रिटी बनेर चाहिँ त्यो हाम्रो कार्यक्षेत्र होइन। सिंहदरबार बनान म बनाउँछु भनेर कलाकारले भन्ने कुरो चाहिँ त्यो करोडौँ करोड पैसा चाहिँ चन्दा उठाउने, त्यसको हिसाब किताब नहुने, त्यसको अडिट गर्नु नपर्ने, ती साँडेहरूलाई उफार्नेहरू, मिडियाहरू होइन, त्यस्ता खालका मान्छेहरूलाई चाहिँ पपुलर बनाउनेहरू, कहिले अनसनका नाममा कहिले देशको भनेर चाहिँ विदेशीलाई फाइदा हुने खालका स्टन्टहरू गरेका हुन्छन्। अनि त्यो मान्छेलाई चाहिँ मिडियाले एकदम सादा सादगी जीवन, उच्च विचार, अहिलेसम्म बिहा पनि गरेको छैन। बिहा नगर्ने कुरा चाहिँ सादा जीवन उच्च विचार हो।
अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज कुराकानी गर्नको लागि नेपाल खेलकुद महासङ्घका नवनिर्वाचित अध्यक्षज्यूसँग उपस्थित भएको छ परशुराम बस्नेत। पुरा नाम चाहिँ कृष्ण बस्नेत परशुराम। उहाँको सफल कार्यकालको शुभकामना हामी दिन चाहन्छौँ। विशेष गरी उहाँको नेतृत्वमा आइसके पछाडि अब नेपाली खेलकुदले, नेपाली खेलकुद समाजले र नेपाली खेलकुद र खेलाडीहरूको लागि उहाँको विशेष योगदान के रहनेछ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यो सँगसँगै अबको राजनीतिक यात्रा र स्थानीय निकायको चुनाव पनि घोषणा भइसकेको छ। यसको लागि नेकपा एमालेको तयारी के रहिरहेको छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। आजको मेरो अतिथि कृष्ण बस्नेत परशुराम हुनुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सफल कार्यकालको शुभकामना पनि।
साथ सहयोगको अपेक्षा सहित धन्यवाद।
अब साथ सहयोगको अपेक्षा चाहिँ यहाँको कार्ययोजनाहरू कस्ता बन्छन् भन्ने हिसाबले साथ सहयोग हुन्छ। हामीले त यहाँहरूका कुरा, यहाँले कस्तो काम गर्नुहुन्छ भनेर यहाँका जनतामा प्रस्ट्याउने र देखाउने मात्रै हो। योजनाहरू बुन्न कतिको भ्याउनु भएको छ? खेलकुदको लागि के गर्छु भन्ने योजनाहरू?
यो नेपाल खेलकुद महासङ्घ नेकपा एमालेको खेल क्षेत्रको विकास र समृद्धिको लागि निर्माण गरिएको र खेलकुद क्षेत्रलाई विकास गर्दै खेलकुदका माध्यमबाट संसारलाई जित्ने खेलाडी उत्पादन गर्नका लागि निर्माण गरिएको सङ्गठन हो। खेलकुद क्षेत्रको विकास समृद्धिभन्दा यसले केही देख्दैन र खेलकुद क्षेत्रका खेलाडी खेलकर्मीहरूको नेतृत्व व्यक्तित्व विकास गर्ने र उत्कृष्ट खेलाडी उत्पादन गर्ने कुरामा नै हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। र एउटा राजनीतिक सङ्गठनको हिसाबले हामीले राजनीतिक हिसाबले नीतिको लेभलमा नीति निर्माण गर्ने कुरामा नै हाम्रो महत्त्वपूर्ण भूमिका हुने कुरा म विश्वास दिलाउन चाहन्छु।
हाम्रो खेलकुदमा राजनीति छ कि राजनीतिमा खेलकुद भइरहेछ सर?
होइन, यो राजनीतिक भनेको चाहिँ संसारका नीतिहरूको मूल नीति राजनीतिको, त्यो मध्येको एउटा पार्ट, एउटा नीति खेल नीति हो। त्यसकारणले हामी राजनीतिकभित्रको खेल नीतिबाट खेलकुद क्षेत्रलाई समृद्ध बनाउने, उत्कृष्ट खेलाडी उत्पादन गर्ने र खेलकुदको नीति राम्रो र खेलकुद क्षेत्र खेलकर्मीहरूलाई हित गर्ने त्यो खालका नीतिहरू निर्माण गर्ने कुरा हो।
अझै पनि मैले ठ्याक्कै खोजेको जवाफ आएन होला। राजनीतिमा खेल हुन्छ कि खेलमा राजनीति के?
खेल राजनीतिक बेगर त केही पनि चल्दैन। त्यसकारणले राजनीतिक भन्नु, म त राजनीतिक एउटा अगुवाको हिसाबले, नेतृत्वको हिसाबले, व्यवस्थापकको हिसाबले नेपाल खेलकुद महासङ्घको अध्यक्ष संयोजक भएको छु भनेपछि मैले नीति, खेल नीति, राजनीतिक नेतृत्वले खेल नीति निर्माण गर्ने कुरा नै हो। त्यसकारणले त्यो कुरामा चाहिँ हाम्रो अग्रसरता हुन्छ। राजनीतिक नै छैन भन्ने कुरा त्यो चाहिँ मान्छे जनताले पत्याउने कुरा पनि हुँदैन। राजनीतिक लेभलको एउटा अगुवा नेताले नै खेल नीति, उत्कृष्ट खेल नीति निर्माण गर्ने हो भन्ने मैले बुझेको छु।
अपेक्षा तपाईसँग छ त्यो फेरि होइन, तपाईँ जतिको नेतृत्व आइसके पछाडि त्यो हिसाबका बहसहरू होला। यहाँ दिनदिनै बहस चाहिँ खेलकुदमा राजनीति छिर्यो र खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा दुरुत्साहन गरियो भनिन्छ। जस्तो पछिल्लो समयका घटनाक्रमहरू तपाईँलाई बुझाइदिउँ भने म विशेष गरी क्रिकेटमा ज्यादा राजनीतिका बहस हुन थालेका छन् अहिले। क्यानमा राजनीति छिरे पछाडि चाहिँ नेपाली क्रिकेट खेलाडीहरूमा आएको अस्तव्यस्तताले गर्दाखेरि नेपालको खेलको, त्यो पनि क्रिकेटको राष्ट्रिय पहिचानका लागि नै प्रश्न चिन्हहरू उठ्न थालिसके पनि भन्छन् होइन। खेलमा राजनीति प्रवेश गर्दै गर्दाखेरि तपाईँ जतिको नेतृत्व, तपाईँ जतिको जनताले विश्वास गरेको मान्छे प्रवेश गर्दै गर्दाखेरि चाहिँ खेलाडीहरूले तपाईँबाट अपेक्षा के राख्ने अनि ती खेलाडीहरूले स्वतःस्फूर्त रूपमा खेल नै हाम्रो जीवन हो र खेलेर नै हामी जिन्दगी चलाउन सक्छौँ भन्ने आधारहरू कसरी बनाइदिनुहुन्छ होला?
होइन, एउटा दुःखका साथ भन्नुपर्छ, मैले धेरै अन्तर्वार्ताहरूमा, छलफल बहसहरूमा भन्ने गरेको छु। वास्तवमा भन्ने हो भने हिजोका दिनमा लामो समयसम्म खेल क्षेत्रलाई प्राथमिकता राख्ने कुरामा धेरै सरकारहरू चुकेका थिए। जति बेला नेकपा एमालेको सरकार कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार निर्माण भयो, त्यसपछि खेल क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर खेल क्षेत्रको भौतिक संरचनादेखि लिएर खेलाडीहरूलाई प्रोत्साहन गर्नेदेखि लिएर खेलाडी खेल खेलेर बाँच्न पाउनुपर्छ र त्यो बाँच्ने वातावरण बनाउनुपर्छ भनेर कसैले सोच्यो भने त्यो चाहिँ हाम्रो पार्टीको अध्यक्ष, श्रद्धेय अध्यक्ष तत्कालीन प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले मात्रै सोच्नुभयो। त्यो मैले भनिरहेको छैन, आम खेलाडीहरूले त्यो कुरा गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ खेल क्षेत्रलाई आशा जगाउने कुरा त कसले गर्यो भन्दा त हाम्रो पार्टीको अध्यक्ष जति बेला सरकारमा हुनुभयो त्यति बेला गर्नुभयो। पदक प्राप्त खेलाडीहरूलाई लाइन लगाएर 42 करोडभन्दा बढी पैसा चाहिँ दिने कुरा, त्यो आफैमा एउटा उत्साह थप्ने कुरा, ऊर्जा थप्ने कुरा, प्रोत्साहन गर्ने कुरा र पदक ल्यायो भने चाहिँ सरकारले हेर्छ, हाम्रो पक्षमा सरकार छ भन्ने खाल त्यो खालको एउटा सन्देश सकारात्मक दिने कुरा चाहिँ त्यो सरकारले गरेको थियो। तर अहिले चाहिँ तपाईँलाई जनताले निर्वाचित गरेको सरकारलाई श्री 5 श्रीमानहरूले परमादेश जारी गरेर विस्थापित गरिसकेपछि परमादेशी देउवा सरकार आयो। देउवा सरकारले चाहिँ खेल क्षेत्रलाई ठप्प बनायो। खेल क्षेत्रमा लगभग ताला लगाउने अवस्था सिर्जना कसले गर्यो भन्दा यो परमादेशी सरकारले गर्यो। त्यसको विरुद्धमा नेपाल खेलकुद महासङ्घ चरणबद्ध आन्दोलन, पहिला हामीले ध्यानाकर्षण गरायौँ, ज्ञापन पत्र दियौँ र हिजो मात्रै हामीले पत्रकार सम्मेलन गरेर हामी अब सरकारले खेल क्षेत्रलाई गति दिने कुरामा चाहिँ बाधक बन्छ भने हामी आन्दोलनका कार्यक्रम घोषणा गर्छौँ भनेर हामीले भनेका छौँ। हामीले भनेका मात्रै होइनौँ, हामी सारा खेलाडीहरूलाई लिएर हामी सिंहदरबार र हामी चाहिँ बालुवाटार घेर्न पनि पछि पर्दैनौँ। त्यो के का लागि भन्दा खेल क्षेत्रको गतिविधिलाई तीव्र गतिमा अगाडि बढाउनका लागि, शून्यतामा रहेको खेल क्षेत्रलाई गतिमा अगाडि बढाउनका लागि हामीले त्यो गरिरहेका छौँ।
पार्टीगत लडाइँ र यो सरकारको खिच्चातानीमा आइन म सर, तपाईँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पालामा चाहिँ कक्कललाई कति कति रकम छुट्याइयो, कुन कुन खेलाडीहरूलाई दिनको लागि झन्डै झन्डै 42 करोड रकम जति खर्च गरियो भन्नुभयो होइन। पदक जितिसके पछाडि दिने घोषणा त भयो, तर ती पदक प्राप्त गर्नको लागि खेलाडीले मेहनत गर्नुपर्ने ठाउँ खोइ होइन। म क्रिकेट रङ्गशालाको उदाहरण दिउँला, तपाईँहरूकै नेकपा एमालेका कतिवटा सरकारहरू आयो होला, मूलपानीमा क्रिकेट रङ्गशाला अझै पनि थङ्थिलो भएर बसेको छ। कलाकारहरू चन्दा उठाएर रङ्गशाला बनाउँछु भनेर हिँडेका थिए, कलाकारहरूले बिचैमा छोड्नुपर्ने अवस्था आयो। बल्ल बल्ल एउटा दशरथ रङ्गशाला छ, पोखरामा एउटा अर्को अन्तर्राष्ट्रिय लेभलको फुटबल रङ्गशाला बनेको छ। भूकम्पले धेरै वर्ष थलिएपछि बल्ल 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 उठ्यो, कोरोनाले गर्दाखेरि खासै चल्न लाउन सकेको छैन त्यो रङ्गशाला पनि। प्रोत्साहन त दिनुहुन्छ तपाईँहरू पदक ल्याइसके पछाडि, तर पदक ल्याउनको लागि खेलाडीहरूले प्र्याक्टिस कहाँ गर्ने? अहिले पनि भाडामा भएको त्यही एउटा किर्तिपुरको क्रिकेट रङ्गशाला छ, खेलाडीहरू दुःख सुख दुःख सुख त्यही प्र्याक्टिस गरेर अन्तर्राष्ट्रिय खेल खेल्नको लागि जानको लागि तयारी गर्दैछन्। पूर्वाधार बनाउने कि पूर्वाधार नबनाइकन पहिला चाहिँ पदक आएकालाई सम्मान गर्छु भनेर रकम घोषणा गर्ने सर, त्यही 42 करोड चाहिँ यसो कुनै रङ्गशाला बनाउनलाई लगाइदिएको भए अरू खेलाडीहरू उत्पादन पो हुन्थ्यो कि?
सबैभन्दा पहिलो प्राथमिकतामा खेल क्षेत्रको भौतिक संरचना निर्माण गर्नेमा सबैभन्दा बढी बजेट विनियोजन गर्ने सरकार नै ओली सरकार
विनियोजन मात्रै भयो, बन्दैन सर, के गर्ने?
हो। होइन, बनिरहेको छ। तपाईँले यही दशरथ रङ्गशालाको हालत केपी शर्मा ओली सरकारमा आउनुभन्दा अगाडिको कुर्सी, त्यहाँको मैदान, त्यहाँभित्रको चाहिँ कबर्डहरूको अवस्था कस्तो थियो त्यो हामीले चाहिँ त्यति बेलाको सम्झना मात्रै गर्न सक्छौँ। र अहिले गएर हामीले हेर्दाखेरि के देख्छौँ त? केपी ओली सरकारले मात्रै पदक प्राप्त खेलाडीलाई सम्मान मात्रै गर्यो कि भौतिक संरचनाहरू बन्ने कुरामा देशभरि हेर्ने हो भने, अहिले पनि डाटा निकालेर हेर्ने हो भने, देशभरि हेर्ने हो भने खेलाडी, उत्कृष्ट खेलाडी उत्पादन गर्नका लागि राज्यले नीति मात्रै निर्माण गरेर हुँदैन, त्यसको लागि भौतिक संरचनाहरू निर्माण गर्नुपर्छ भनेर ओली सरकारले नै कन्जुसाइ नगरिकन मुठी खोलेर दिल खोलेर बजेट विनियोजन गरेर भौतिक संरचनाहरू निर्माण तीव्र गतिमा भएको अहिलेसम्मको हिस्ट्रीको सरकारको चाहिँ नजिर हेर्ने हो भने हामीले अहिलेसम्म भेटेको देखेको मैले मेरो पार्टीको सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीको प्रशंसा मात्रै गरेको होइन, यो कुरा त घाम जस्तै छर्लङ्ग छ। त्यो कारणले गर्दा हामीले कम्तीमा हिजोका सरकारले गरेका र केपी ओलीको सरकारले गरेका र अहिलेको परमादेशी सरकारले गरेका नजिर हेर्ने हो भने पनि हामी थाहा पाउन सक्छौँ। त्यस कारणले गर्दा के हो त भन्दा यो चाहिँ भन्नका लागि भन्ने, अब राजनीतिक दल अब त फरक फरक आफ्ना आफ्ना नीति कार्यक्रम लिएर अगाडि बढ्छन्, तर खेलकुद क्षेत्र, खेल नीतिको बारेमा, खेल क्षेत्रलाई बजेट विनियोजन गर्ने बारेमा हिजोको बजेट कति थियो, केपी ओलीको सरकार आउँदासम्मको बजेटको सिलिङ के छ, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। त्यो कारणले गर्दा मलाई चाहिँ के विश्वास छ भने स्थानीय तहको निर्वाचन घोषणा भइसकेको छ, 3 तहको सरकार छ, केन्द्रीय सरकारको नेतृत्व अहिले परमादेशी सरकारले गरेको छ। हाम्रो पार्टीका 22वटा जनसङ्गठनले देशैभरि आन्दोलन, जनतालाई साथमा लिएर आन्दोलन गर्न थालेपछि जनता सबै चाहिँ निर्वाचनको पक्षमा छ भनेर हामीले देखाइसकेपछि हिजो स्थानीय तहको निर्वाचन घोषणा भएको, नत्र स्थानीय तहको निर्वाचन घोषणा गर्ने गठबन्धन यो अपवित्र गठबन्धनलाई एउटा त्रास थियो। नेकपा एमाले सबभन्दा ठुलो पार्टी प्रतिपक्षमा छ, संसारमा यस्तो हुँदैन, नेपालमा भयो। किन भयो भन्दा यो परमादेशमा भयो। जनताले चुनेको प्रतिनिधिको सरकार जनताको सरकार बनेको थियो, त्यो सरकारलाई विस्थापित गरेर त्यो सरकारले जनताको पक्षमा काम गर्ने हो, स्थायित्वको नजिर बसाउने हो र स्थायित्व मात्रै होइन, एउटा चाहिँ संसारमै एउटा कम्युनिस्ट पार्टीको विकासको मोडल कस्तो हुन्छ भनेर देखाउने त्यो खालको चाहिँ रिजल्टहरू आउन थाले। त्यसपछि चाहिँ विभिन्न बहानामा देशी विदेशी प्रतिक्रियावादीहरूसँग साँठगाँठ गरेर लगभग 2/3 हाराहारीको सरकार विस्थापित अदालतबाट गरेर अनि तपाईलाई जनताका हित विपरीतका कामहरू, विभिन्न खाले चाहिँ षड्यन्त्रहरू सर्वसहमत रूपमा संविधानको एउटा अङ्ग बनाएर जारी गरेको हामी यहीँ पनि देख्न सक्छौँ। चुचे नक्सा 100 दिनको सरकारको काम अथवा एक वर्षको काम अथवा एक महिनाको काम, 2 महिनाको काम सार्वजनिक गर्दाखेरि यो सरकारले गरेका काम यसो हेर्दाखेरि के गरेछ सरकार बनेदेखि अहिलेसम्म भन्दाखेरि उसले जनताको चाहना अनुसार धेरै लामो समयदेखि गुमेको भूभाग फिर्ता ल्याउनका लागि सर्वसहमत रूपमा संसदबाट पास गरेर संविधानको एउटा अङ्ग बनाएर जारी गरेको चुचे नक्सा, त्यो चुचे नक्सा जुन जारी गरेको थियो त्यो चुचे नक्सा हटाएर पुरानै चाहिँ नक्सा सार्वजनिक गर्ने काम यो सरकारले गरेको छ। सबैभन्दा गम्भीर त्रुटि र सबैभन्दा ठुलो राष्ट्रघात थियो।
तपाईँहरूको लागि त अर्को म बिचमा एउटा क्रस क्वेसन गरिहालेँ नि, त्यस पछाडि गरौँ न।
कालापानी लिम्पियाधुरामा चाहिँ
तपाईँहरूको लागि त त्यसो भए त अर्को पनि चित्त दुखाइको बाटो होला नि। प्रधानमन्त्री कार्यालयमा अहिले पछाडि पहिला राष्ट्रपतिको फोटो हुन्थ्यो, अहिले त निशान छाप आउन थालेछ, त्यसमा पनि आपत्ति भयो होला यहाँहरूलाई त।
होइन, हामीलाई त राष्ट्रघात गरेका सबै यो सरकारले जे जे गरेको छ सबैमा गम्भीर आपत्ति छ।
त्यो पनि राष्ट्रघात भयो, राष्ट्रपतिको फोटो हटाएर निशान छाप लाउनु पनि राष्ट्रघाती भयो
होइन, राष्ट्रघातै हो। एउटा चाहिँ विधि हुन्छ, एउटा कल्चर हुन्छ होइन, त्यो विधि मिचेर गर्ने कुरा त्यो त राष्ट्रघातै हो, जनघातै हो। त्यस कारणले गर्दा जे गरेको छ यो सरकारले यो मुलुकको हितमा, देशको हितमा, जनताको हितमा कुनै पनि काम गरेको छैन। कालापानी लिम्पियाधुरा मिचिएको थियो, त्यो भूमि फिर्ता लिन्छौँ भनेर चाहिँ ओली सरकारले पहल गर्यो, नक्सा जारी गर्यो र चाहिँ पटक पटक भारतसँग वार्ताका चाहिँ पहल प्रयत्नहरू गर्यो। त्यही बिचमा चाहिँ नक्सा जारी गरेका कारणले चाहिँ यो सरकार गिराउने काम भयो। त्यो पनि जनताको प्रतिनिधिबाट होइन, संसदबाट होइन, परमादेशबाट चाहिँ सरकार, जनताको सरकार विस्थापित गर्ने काम भयो। त्यसले नै यो मुलुकको दुर्भाग्य सुरु भयो, खेल क्षेत्रको दुर्भाग्य सुरु भयो।
भन्नेहरूले नै अबको यो सरकार त चुनावी सरकार मात्रै हो भन्न थालिसके यो गठबन्धनको सरकारलाई। चुनाव पछाडिको नतिजा तपाईँहरूले तपाईँहरूको पक्षमा भन्नुहुन्छ, उहाँहरू उहाँहरूको पक्षमा भन्नुहुन्छ, त्यो सबै जनताको हातमा छ होइन। हामीले कतिचोटि परमादेश अदालतका कुरा गऱ्यौँ है, तपाईँले पनि खुब धाउनु पर्यो है अदालत सर, झन्डै 8-9 वर्षै लाग्यो होइन।
नेपाली जनतालाई अदालत धाउनै पर्छ भनेर बनाएको हो नि त, होइन।
8-9 वर्षै न्याय पाउनको लागि त्यो सङ्घर्ष गर्दाको अनुभव कस्ता रह्यो सर?
मलाई झुट्टा मुद्दा राजनीतिक प्रतिशोधमा लाग्दाखेरि लागेकै दिन चाहिँ म जित्छु भन्ने, झुट्टा मुद्दा हो जित्छु भन्ने थियो। त्यो कारणले मलाई त्यस्तो कुनै फिल भएन, किन म विश्वस्त थिएँ।
होइन। त्यो कारणले गर्दा
तपाईँ जतिको मान्छे, तपाईँ जतिको नेतृत्वमा बहस गर्न सक्ने मान्छेलाई 8-9 वर्ष लाग्यो न्याय पाउन। अब हिसाबै गर्ने हो भने सन् 2013 तिर थियो यहाँलाई मुद्दा दर्ता, अस्ति भर्खरै मात्र सफाइ पाउनु भयो होइन। तपाईँ जतिको मान्छेलाई त कानुनबाट सफाइ पाउन तपाईँ गल्ती हुनुहुन्नै भनेर प्रुभ गर्नको लागि यत्रो वर्ष लाग्ने रहेछ। हामी आम सर्वसाधारण जनता त उही अदालत अदालत देख्दा देख्दै धाउँदा धाउँदै मर्छौँ होला है न्याय नपाई।
त्यस्तो छैन। न्यायालय निष्पक्ष हुनुपर्छ, न्यायालय निष्पक्ष हुन्छ, त्यो निष्पक्ष हुन्छ भन्ने विश्वासका साथ मान्छे अदालत पुगेका हुन्छन्। त्यस कारणले हाम्रो अदालतमा के हो भने त संसारका विकसित मुलुकको भन्दा अलि समय लाग्ने कुरा स्वाभाविक हो। तर कसैले राजनीतिक प्रतिशोध साधेर झुट्टा मुद्दा लगाएर राजनीतिक सामाजिक जीवन समाप्त पार्छु भनेर अथवा सपना देखेर सपना बुनेर कसैलाई झुट्टा मुद्दा लगाएको छ भने त्यो झुट्टा मुद्दा लाउनेहरू नै थाक्छन्, लाग्नेहरू थाक्दैन। त्यस कारणले गर्दाखेरि न्यायालय कानुन सम्मत हिसाबले हिँड्दै हिँड्दै मान्छेलाई मुद्दा लाग्न सक्छ। मान्छेलाई कति झुट्टा मुद्दा लागेका थुप्रै नजिरहरू छन्। लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि लडेका थुप्रै मान्छेहरूले झुट्टा मुद्दा खेप्नु परेको थियो। त्यस कारणले मैले के लेखेको थिएँ, राजनीतिक कार्यकर्ता हो, काम गर्ने कुरामा घोडा चढ्ने मान्छे नै लड्छ भने जस्तो अब मुद्दा लाग्ने कुरा, आरोप लाग्ने कुरा, त्यो कुरा सामान्य कुरा हुन्। त्यस्तो कुराले मलाई चाहिँ कुनै राजनीतिक आन्दोलनमा त्यसले अवरोध गरेको छ भन्ने लाग्दैन। मलाई त उत्साह नै थपेको छ। जस्तो चाहिँ मुद्दा लाउँदा पनि दुई दुई पटक गोली प्रहार गर्दा पनि पहिला भौतिक रूपमा समाप्त गर्नका लागि गोली प्रहार गरियो, बम प्रहार गरियो, बम प्रहार गर्दा पनि मार्न नसकिसकेपछि अब राजनीतिक सामाजिक जीवनै समाप्त पारौँ भन्ने उद्देश्यका साथ प्रतिशोध साधेर सबै एमाले भित्रका पनि केही मान्छे र सबै एमाले विरोधीहरू सबै लाग्दा पनि चाहिँ कुनै हिसाबले पनि मेरो चाहिँ राष्ट्रप्रतिको प्रेम, सामाजिक सद्भाव, राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनताको पक्षमा नेकपा एमालेको एउटा कार्यकर्ताको हिसाबले निरन्तर लागिरहने कुरामा मलाई काहीँ छेकिएन पनि, रोकिएन पनि, रोक्न खोज्दा पनि मैले त्यसलाई छिचोलेर चिरेरै अगाडि बढेको इतिहास छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ मुद्दा लाग्ने कुराले कुनै निराश बनाएन।
अब नेकपा एमालेको प्रभावशाली कार्यकर्ता नेता भएको हिसाबले यो चुनाव मात्रै बहस छैन सर अहिले, अर्को चाहिँ एमसिसी छ सबैभन्दा टड्कारो जानेदेखि अहिले चाहिँ आम सर्वसाधारण जनताले पनि एमसिसी भनेको सुन्नै पर्ने अवस्था आइसक्यो होइन। दिनहुँ बहस, चाहे त्यो नेताहरूको सामाजिक सञ्जालको बहस होस् अथवा नेताहरूका मिडियाका अन्तर्वार्ताहरू हुन्, पछिल्लो समय एमसिसी सोधेन भने त्यो अन्तर्वार्ता अपुरो नै हुन थालिसक्यो होइन। यो एमसिसी तपाईँ अब तपाईँको पार्टीको पनि थोरै बहुत तपाईँले एन्सर दिइरहँदा प्रतिनिधित्व होला जवाफको हिसाबले होइन। एमसिसी नेकपा एमालेको नजर अनि त्यसमा पनि परशुराम बस्नेतको नजर।
वास्तवमा यो एमसिसीलाई एउटा हाउगुजीको रूपमा, एउटा राजनीतिक दाउपेचको रूपमा नेपालमा प्रयोग गरिँदैछ, त्यो आवश्यकता छैन भन्ने लाग्छ मेरो तर्फबाट भन्दाखेरि। किनभने एमसिसी न एमाले सम्झौता गरेको, न एमाले लागू गरेको, न एमाले माग गरेको, न एमाले अहिले एमसिसी पास गर्ने ठाउँमा छ। त्यस कारणले एमाले एमसिसीका बारेमा हामीले चाहिँ राष्ट्रहितका लागि भएका सम्झौताहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू निरन्तरताको हिसाबले पहिला काङ्ग्रेस सरकारले कृष्णबहादुर महरा परराष्ट्र मन्त्री हुँदा अथवा ज्ञानेन्द्र कार्की मन्त्री हुँदा गरेका विभिन्न सम्झौताहरू छन्। त्यसको बारेमा हाम्रो पार्टीका लिडरहरूले समय समयमा प्रश्न पार्दै आउनुभएको छ र हाम्रो पार्टीको धारणा पनि सार्वजनिक भइसकेका छन्। त्यस कारणले गर्दा अब एमसिसी पास गर्ने कुरामा यो सरकारले सोच्ने कुरा हो। सरकारले पास गर्न सरकारले अप्राकृतिक गठबन्धन गरेर परमादेशबाट त्यही एमसिसी पास गर्छु भनेरै सरकार बनेको होला जस्तो लाग्छ मलाई। राष्ट्रवादी सरकारलाई गिराएर परमादेशको आधारमा बनेको सरकार के को इन्ट्रेस्टमा बन्यो त, त्यो खोजी गर्नु पर्यो नि। त्यसकारणले एमसिसी एमसिसी भनेर हल्ला गरेर बुझ्दै नबुझिकन, पढ्दै नपढिकन, त्यसका चाहिँ बुँदाहरू थाहै नभइकन एमसिसी भनेर हल्ला गर्नुको कुनै तुक छैन। त्यस कारण नेकपा एमालेको पार्टीको धारणा आइसकेको छ र म एउटा नेपाली नागरिकको हिसाबले, एउटा चाहिँ युवा कार्यकर्ताको हिसाबले, एउटा राष्ट्रवादी नेता कार्यकर्ताको हिसाबले भन्नुपर्दाखेरि नेकपा एमाले कहिले पनि राष्ट्रघात गर्दैन, राष्ट्रघाती सम्झौताहरू गर्दैन। कसैले सम्झौता गरेको छ त्यो सम्झौताको विरुद्धमा राष्ट्रियताको पक्षमा ठिङ्ग उभिएको पार्टी भएको हुनाले हामीले वास्तवमा नेकपा एमालेका नेता कार्यकर्ताले एमसिसीको बारेमा हेरेर चिन्ताको विषय छैन होइन। हामीले धेरै त्यसको बारेमा बहस गरिरहनु पर्छ, जनताले बुझेका छन् नेकपा एमाले कुन पोजिसनमा छ, एमसिसीप्रतिको धारणा नेकपा एमालेको के छ भनेर हाम्रा नेताहरूले दिएको वक्तव्य र त्यो बारेमा एमसिसीकै उपाध्यक्ष आउँदा हाम्रो पार्टी अध्यक्षले उहाँलाई पार्टीको धारणा राखेको कुरा नै सार्वजनिक भइसकेको छ। त्यस कारणले हामीले त्यो बारेमा मैले मेरो लेभलबाट एमसिसीका बारेमा धेरै चर्चा बहस गर्नुभन्दा पनि जसरी सम्झौता गर्नेहरूको जिम्मेवारीको कुरा भयो, जसले सम्झौता गरेको थियो, जुन पार्टीको सरकार भएको बेला गरेको थियो, उहाँहरू नै सरकारमा हुनुहुन्छ र एमसिसीलाई एउटा चाहिँ हतियार बनाएर सरकारमा जानुभएको छ, उहाँहरूको दायित्व हो त्यो। सरकारले क्लियर गर्नुपर्छ यो विषय।
अब चाहिँ जाँदा जाँदैको प्रश्न, तपाईँ अब खेलकुद महासङ्घको अध्यक्ष भएको हिसाबले प्रश्न यो चाहिँ मेरो, भौतिक पूर्वाधारहरू धेरै संरचनाहरू बन्दै थन्किँदै बन्दै थन्किँदै गरेका छन्। मैले अघि पनि बिचमा एउटा उदाहरण दिएको थिएँ। अब तपाईँको कार्यकालमा त्यो पहल होला नहोला, एउटा मूलपानीको क्रिकेट मैदान सर, अर्को चाहिँ कलाकारले चन्दा उठाएर बनाउँदा बनाउँदै छोडेको चितवनको रंगशाला, यी रंगशालाहरू पुरा निर्माण भएर सहज रूपमा खेल सञ्चालन गरेर विदेशबाट आएका टिमहरूलाई पनि हामीले स्वागत गरेर हाम्रै देशमा पनि खेल खेलाउन सक्छौँ भन्ने वातावरणको लागि तपाईँको बेलामा पहल होला कि नहोला? खेलाडीका लागि प्रोत्साहन त भनि नै हाल्नुभयो, तर हाम्रामा धेरै पदक जितेका खेलाडीहरूलाई त प्रोत्साहन गरिन्छ, तर देशका लागि योगदान दिएका खेलाडीहरू जो यति बेला रिटायर लाइफ बिताइरहेका छन् होइन, धेरैको त परिवारको जोहो चलाउन पनि गाह्रो नै भएको अवस्था छ। बेला बेलामा सञ्चार माध्यममा उहाँहरूका कथाहरू पनि आइ नै रहेका हुन्छन्। राजनीतिक खितातानीमा तपाईँले पढ्न भ्याउनु भयो भएन, हेर्न भ्याउनु भयो भएन, ती रिटायर भएका खेलाडी जसले देशका लागि यति ठुलो योगदान गरेका छन्, ती रिटायर भएका खेलाडीहरूको लागि पनि त केही पहल होला नि सर?
होइन, एकदम असाध्यै राम्रो प्रश्न तपाईँले उठाउनुभयो। खेलकुद क्षेत्रमा प्रवेश गर्दै गर्दा, खेलकुद क्षेत्रको नेतृत्व गर्दै गर्दा र मुलुक सङ्घीय संरचनामा गइसकेपछि प्रदेशको खेलकुदको नेतृत्व गरिरहँदा मैले सबैभन्दा पहिला चिन्ता व्यक्त गरेको कुरा र त्यसलाई सुधार्नुपर्ने विषयको रूपमा एक नम्बरमा राखेको कुरा नै के थियो त भन्दा, खेल खेलेर खेलाडी बाँच्न पाउने त्यो खालको व्यवस्था राज्यले गरेको छ कि छैन भन्दा गरेको छैन। भौतिक संरचना बनाउने कलाकारले होइन, राज्यले हो। खेलका होस् अथवा जुनसुकै चाहिँ तपाईँलाई भौतिक संरचना बनाउने अथवा चाहिँ दुःखमा परेका बेलामा चाहिँ गर्ने राज्यले नै हो, अभिभावक हिसाबले राज्यको दायित्व हो। हाम्रो चाहिँ के छ भने नेगेटिभ समाज छ। तपाईँलाई सकारात्मक कुरा नबिक्ने, नकारात्मक कुरा बिक्ने त्यो समाज भएको कारणले जुनसुकै क्षेत्रको विकासमा ढिलाइ भएको छ। यो नकारात्मक कुरा बिक्ने समाजलाई सकारात्मक कुरा बिक्ने समाज निर्माण गर्नका लागि तपाईँ हामी जस्ता युवा पुस्ताले मिडिया क्षेत्रमा तपाईँहरू जस्तो चाहिँ रहरलाग्दो उमेरका युवाहरू हुनुहुन्छ, तपाईँहरूले सकारात्मक सन्देशहरू मात्रै प्रवाह गर्नुपर्छ, सकारात्मक कुराहरू मात्रै समाचारको रूपमा सम्प्रेषण गर्नुपर्छ। र मान्छेलाई नेगेटिभ, तपाईँको मिडिया चलाउनका लागि नेगेटिभ चाहिँ स्टन्ट गरेर मिडिया चलाउनुभन्दा बरु तपाईँलाई सकारात्मक कुरा, नकारात्मक समाजलाई सकारात्मक गर्ने कुराको समाचार बनाएर तपाईँलाई एउटा चाहिँ नकारात्मक कुनै घटना घट्यो भने त्यो ब्यानर न्युज बन्छ, सकारात्मक कसैले काम गरेको छ भने त्यसको सानो पछाडि भित्रको पन्नामा समाचार बन्ने समाज छ। त्यो कारणले गर्दाखेरि जसले जे गर्दा पनि भएको छ। तपाईँले भरतपुरको चाहिँ के अरे क्रिकेट रंगशाला धुर्मुस-सुन्तलीले बनाउन हुन्थ्यो कि हुन्थेन त्यो बहस गर्नुपर्छ। मैले चाहिँ धेरै पहिला मिडियामै भनेको छु, यो व्यक्ति पपुलर हुने होइन, राज्य सरकार पपुलर हुनुपर्छ।
न सरकारले बनाइदिन्छ, व्यक्ति आयो भने पनि बनाउँदैन,
सरकारले बनाएन भनेर चाहिँ सरकारै बेग्लै चलाउने, समान्तर सरकार चलाउने प्र्याक्टिस त हुँदैन नि त। त्यस कारणले यो कुरा चाहिँ गलत हो। यस्तो कुरामा तपाईँहरूले प्रोत्साहन उत्साहित भएर चाहे धुर्मुसले गरोस्, चाहे परशुरामले गरोस्, चाहे रमेश पौडेलले अथवा चाहिँ चाहे चाहिँ गोकुल बास्कोटाले अथवा तपाईँले, राज्यलाई हामी सपोर्ट गर्न सक्छौँ, राज्यलाई सहयोग गर्न सक्छौँ, तर राज्य नै आफू ठानेर चाहिँ सेलिब्रिटी बनेर चाहिँ जे कुराहरू हामी गर्दैछौँ त्यो हाम्रो कार्यक्षेत्र होइन।
अरू कसैले गरोस्।
राज्यले, कलाकारले राज्यले गरेको गलत कामलाई उजागर गर्न सक्छ, मिडिया क्षेत्रले त्यसलाई उजागर गर्न सक्छ, तर राज्यले चाहिँ सिंहदरबार बनान म बनाउँछु भनेर कलाकारले भन्ने कुरो चाहिँ त्यो सरकार कमजोर भएको कारणले यस्ता मान्छेहरूले पपुलर हुनलाई गरेका कामहरू मात्रै हुन्, यसको केही अर्थ छैन।
यसले कुनै विकासमा टेवा पुर्याउन सक्दैन। भावना उहाँहरूको पवित्र हुन सक्छ, तर के हो भने व्यक्ति पपुलर हुने, करोडौँ करोड पैसा चाहिँ चन्दा उठाउने, त्यसको हिसाब किताब नहुने, त्यसको अडिट गर्नु नपर्ने, अनि त्यो हिसाबले चाहिँ अनि व्यक्तिलाई पपुलर बनाउने, अलि पछि चाहिँ अनि भ्रष्टाचारी भनेर त्यसलाई पहिला एकदमै प्रशंसा गरेर पपुलर भनिदिने, अनि 2-4 वर्षपछि चाहिँ अनि अलि उनीहरूको जोस जाँगर उमेर अलि खस्किँदै गएपछि उनीहरूले चाहिँ अब त्यो पैसा उठाउन नि नसक्ने, पत्याउन नि छोड्ने भइसकेपछि अनि चाहिँ आलोचना गर्ने, त्यो खालको समाज र त्यो खालको चाहिँ ट्रेन्डको म चाहिँ पक्षपाती होइन। त्यस कारणले गर्दा कसैले रंगशाला बनाइदियो भन्ने कुराको भन्दा पनि राज्यले बनाउनुपर्छ, राज्यले त्यो बनाउँछ, नबनाएसम्म त्यो समृद्धिको कल्पना गर्न सकिँदैन। त्यस कारणले जति पनि खेल संरचनाहरू छन् राज्यले बनाउनुपर्छ। तीन तहका सरकार छन्, सरकारले चाहिँ प्रत्येक वडामा चाहिँ एउटा खेल मैदान भनेको छ होइन, पालिका स्तरमा खेल मैदान भनेको छ होइन, भनेको पनि छ, बनेको पनि छ र बन्न सुरु भएको छ।
भनेको मात्रै छ, बनेको छैन।
बनेर कति ठाउँमा चाहिँ प्रक्रिया अगाडि बढेका छन्। सोलु जस्तो जिल्लामा चाहिँ कत्र कत्र खेल मैदानहरू बनेका छन् त्यस्ता पहाडी जिल्लामा। अब हामीले चाहिँ सत्य तथ्यका आधारमा सत्य पत्ता लगाएर हामीले चाहिँ सम्प्रेषण गर्नुपर्छ समाचारहरू।
अब ठिकै छ, धुर्मुस-सुन्तली रंगशाला बनोस् नबनोस् भएन, यो मूलपानी त सरकारकै प्रोजेक्ट हो।
त्यस कारणले के धुर्मुस-सुन्तली मात्रै होइन, मूलपानीको बनाउने कुरामा ओली सरकार लागेको थियो, विवाद मिलाउने कुरामा पनि पटक पटक्क छलफल भएर विवाद लगभग त्यसलाई विवादलाई निमिट्यान्न पारेर कामको थालनी सुरु भइसकेको थियो। परदेशबाट सरकारै विस्थापित भइसकेपछि त हामीले त कराउन मात्रै सक्छौँ, हामी सडकमा छौँ अहिले, हामी जनतासँग छौँ होइन। सरकारमा भएका मान्छेहरूले टुङ्गिसकेको विवादलाई त्यो संरचना बनाउन कसले रोकेको छ र? सरकारले त्यसमा ध्यान दिनु पऱ्यो नि, त्यो ध्यान दिएको छैन। अनि चाहिँ हिजोको सरकारका चाहिँ कस्ता कस्ता खालका स्टन्टबाजी मन्त्रीहरू, संसारमा नदेखेका नभएका खालका मन्त्रीहरूको स्टन्टहरू देख्दाखेरि हामीले पनि हेरिराखेका छौँ। अहिले चाहिँ ती साँडेहरूलाई उफार्नेहरू मिडियाहरू होइन, त्यस्ता खालका मान्छेहरूलाई चाहिँ पपुलर बनाउनेहरू ले पछि इतिहासले मूल्याङ्कन गर्नेछ, को निष्पक्ष थियो, को जनताको पक्षमा थियो, को विकासको पक्षमा थियो, को समृद्धिको पक्षमा थियो, को राष्ट्रियताको पक्षमा थियो भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्ने कुरा हो। आज कीर्तिनिधि विष्ट राजै भए पनि महेन्द्रका कुरा आज किन आइरहेका छन्? मरिचमान राष्ट्रवादी छौ भनेर किन आइरहेका छन् भन्दाखेरि मान्छे मरेर गइसकेपछि पनि मूल्याङ्कन हुन्छ मुलुकमा। त्यस कारणले गर्दाखेरि यस्ता स्टन्टहरूको कुनै अर्थ हुँदैन। त्यस कारणले म चाहिँ खेलकुद क्षेत्रमा पनि आएको छु, स्टन्ट गर्न आएको छु, काम गर्न आएको छु। म एउटा चाहिँ किसानको छोरो, दुःख गरेर यहाँसम्म पुगेको छु र मैले अरू केही गर्नुपर्ने छैन, मैले गर्नुपर्ने सबै काम गरिसकेको छु, सबै सेवा सुविधाको चाहिँ भोग गरिसकेको छु। त्यस कारणले म दिनलाई आएको, खेलकुद क्षेत्रमा लिनलाई आएको होइन। त्यस कारणले मलाई चाहिँ जुनसुकै चाहिँ आरोप लगाए पनि, मलाई जे भने पनि मलाई फरकै पर्दैन। मिडियामा मेरो बारेमा गलत न्युज आयो भने म कुनै अर्थ गर्दिनँ, हेर्दिनँ, कमेन्टै गर्दिनँ। त्यस कारणले म चाहिँ यस्तो यो सानतिना कुराले, सानतिना हावाहुरीले चाहिँ हल्लिने अथवा विचलित हुने खालको योद्धा होइन। त्यस कारणले म चाहिँ निरन्तर लागिरहने लङ रेसको घोडा भएको हुनाले निर्धक्क आफ्नो चाहिँ लक्ष्य उद्देश्यप्रति अर्जुन दृष्टि राखेर जहाँ लाग्छु निर्धक्क रूपमा दिल खोलेर लाग्छु, दत्त चित्त भएर लाग्छु र सफल हुन्छु भनेर लाग्छु। त्यस कारणले मलाई गलत प्रश्न सोधे पनि सहज रूपमा जवाफ दिन्छु, सही सोधे पनि सहज रूपमा दिन्छु होइन। त्यस कारणले म चाहिँ के भन्थेँ, स्टन्टको पक्षमा भन्दा पनि काम गर्नुपर्छ, राज्य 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 जस्तो हुनुपर्छ होइन।
अपेक्षा गरौँ तपाईँको यो
राज्यलाई चुनौती दिएर, सुन्नु न, राज्यलाई चुनौती दिएर तपाईँलाई कोही एउटा व्यक्तिले देश बनाउँछु भनेर त्यो सम्भव छैन।
कार्यकालमा स्टन्टभन्दा काम ज्यादा होस्।
कहिले अनसनका नाममा, कहिले देशको भनेर चाहिँ विदेशीलाई फाइदा हुने खालका स्टन्टहरू गरेका हुन्छन्। अनि त्यो मान्छेलाई चाहिँ मिडियाले एकदम सादा सादगी जीवन, उच्च विचार, अहिलेसम्म बिहा पनि गरेको छैन। बिहा नगर्ने कुरा चाहिँ सादा जीवन उच्च विचार हो। नेपाल मेडिकल कलेज खोल्ने कुराको चाहिँ विरोध गर्ने, अनि त्यो सबै मेडिकल स्टुडेन्ट चाहिँ विदेश जाने, सबै पैसा झोला हालेर बाबाआमाले जग्गा घर बेचेर चाहिँ पढाउने कुरा हो। नेपालमै चाहिँ मेडिकल पढेर डक्टर हुने कुरा, एमडी गर्ने कुरा त्यो गलत हो। अनि
अब सही र गलतको मूल्याङ्कन अघि तपाईँले भन्नुभयो सर, भन्दै गर्दा इतिहासले मूल्याङ्कन, समयले मूल्याङ्कन गर्छ।
त्यसमा समयले गर्छ, इतिहासले गर्छ, इतिहासले गर्छ। सकारात्मक कुरा, नेगेटिभ कुरा बिक्ने समाजलाई तपाईँहरू जस्तो युवा मिडियाकर्मीले चाहिँ सकारात्मक कुरा बिक्ने समाज, सकारात्मक कुरा बिक्ने त्यो खालको सन्देश प्रवाह गर्नुपर्छ। म त्यो
तपाईँहरू जतिको नेतृत्वले पनि फेरि सकारात्मक कर्म नै गरिदिनु भयो भने हामीले गर्ने पनि त्यो नै हो।
होइन, मैले नकारात्मक कर्म गरेँ भने मलाई अम्ला उठाउनुहोस्, मैले नकारात्मक गरेँ भने म आलोचित हुन्छु, हातमा आलोचित हुन्छु, मैले नराम्रो काम भने दण्डित हुन्छु। त्यो जानेको छ नेपालको कानुन अनुसार।
हस्, सफल कार्यकालको शुभकामना, धेरै धेरै धन्यवाद।
धन्यवाद।